प्रतिनिधि सभा निर्वाचन 2082 को अन्तिम मत परिणाम अनुसार 2890 जना उम्मेद्वारको जमानत जफत भएको छ। प्रमुख दल नेपाली काङ्ग्रेस, नेकपा एमाले तथा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारको समेत जमानत जफत भएको छ। निर्वाचन सम्बन्धी कानुनमा कुल सदर मतको 10% भन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वारको जमानत फिर्ता हुने व्यवस्था छ।
फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारहरूले अत्याधिक मतले विजय हुँदा कतिपय प्रमुख दलका उम्मेद्वारहरूको जमानत समेत जफत भएको छ। आश्चर्यजनक रूपमा आएको निर्वाचन परिणाम अनुसार 2890 जना उम्मेद्वारले जमानत जोगाउन सकेनन्। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले 10% मत नल्याउनेमा प्रमुख दल काङ्ग्रेस, एमाले, नेकपा र रासोपाकै उम्मेद्वार रहेको जनाएको छ। त्यस्तै स्वतन्त्र उम्मेदवारी दिनेहरूको धेरैजसोको जमानत जफत भएको उनको भनाइ छ। उम्मेद्वारहरूमध्ये जसले सदर मतको 10% भन्दा बढी मत प्राप्त गर्छन् उनीहरूको जमानत फिर्ता हुने, तर 10% भन्दा कम मत प्राप्त गर्ने उम्मेद्वारहरूको जमानत रकम जफत हुने निर्वाचन सम्बन्धी कानुनी व्यवस्था छ। सूचना अधिकारी घिमिरेका अनुसार जमानत जफत भएका 2890 उम्मेद्वारमध्ये 350 उम्मेद्वारले एक मत पनि प्राप्त गर्न सकेनन्। प्रत्यक्षतर्फ प्रतिस्पर्धा गरेका मध्ये जम्मा 516 उम्मेद्वारले मात्र कुल सदर मतको 10% कटाएर जमानत जोगाउन सफल भएका छन्। काठमाडौँका 10वटै क्षेत्रमा रासोपाले अत्याधिक मतले विजय भएपछि एमाले, काङ्ग्रेस र नेकपाका उम्मेद्वारहरूको समेत जमानत जफत भएको छ।
2890 जना उम्मेद्वारहरूको जमानत जफत भएको छ। तीमध्ये 350 जना उम्मेद्वारहरूको चाहिँ मत नै आएको छैन, उहाँहरूको मत काउन्टिङमा शून्य अवस्था देखिन्छ र 516 जना उम्मेद्वारहरूले चाहिँ जमानत जफत भएको छैन, उहाँहरूले पछि फिर्ता गर्नुहुन्छ। फिर्ता गर्ने पनि यसको प्रक्रिया छ। निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएपछि त्यसको 90 दिनभित्र उम्मेद्वारहरूले आफ्नो जमानत फिर्ताका लागि निवेदन हाल्नुपर्ने हुन्छ र उहाँहरूले त्यो रकम फिर्ता पाउनुहुन्छ।
त्यसैगरी निर्वाचन आयोगले यसपटकको निर्वाचनमा बदर मतको सङ्ख्या घटाउने दावी गरेको भए पनि विगतको जस्तै यथावत नै रह्यो। निर्वाचन आयोगले करोडौं रकम खर्च गरेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरे पनि फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा बदर मतको प्रतिशत उल्लेख्य रहेको छ। विशेष गरी प्रत्यक्षतर्फ 5% बढी मत बदर भएपछि निर्वाचन आयोगले यसलाई गम्भीर रूपमा लिएको आयोगले जनाएको छ। बढीभन्दा बढी मतदातालाई मतदानमा सहभागी गराउने र बदर मत न्यूनीकरण गर्ने उद्देश्य आयोगले राखेको भए पनि त्यो प्रभावकारी हुन सकेन।
यो अवस्थालाई हामीले अलिकति गम्भीर रूपमै लिएका छौँ। अब निर्वाचनमा निर्वाचन शिक्षा, मतदाता शिक्षा कार्यक्रम मात्रै यो बदर मत प्रतिशत घटाउनेमा प्रमुख भूमिका खेल्ने अथवा प्रमुख कारकको रूपमा नभएर अन्य विषयहरू पनि यसका कारकहरू हुन सक्छन्। अब बदर मतका प्रकृतिहरू कस्ता रहे त भन्ने विषयमा चाहिँ निर्वाचन आयोगले केही अध्ययन पनि गर्न गइरहेको थियो। निर्वाचन भन्दा मतदानको कार्यभन्दा अगाडि केही अध्ययनका लागि जिल्ला कार्यालयहरूलाई अनुरोध गरिएको छ।
2079 सालको निर्वाचनमा एमाले, काङ्ग्रेस र एकीकृत समाजवादीका एक एक जना र माओवादीका 2 जना उम्मेद्वारको जमानत जफत भएको थियो। क्षेत्रीय दल तथा राष्ट्रिय प्रजातन्त्र पार्टीको समेत गरी धेरै उम्मेद्वारहरूको जमानत जफत भएको थियो। तर यसपटक भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उर्लिएको जनलहरका कारण प्रमुख दलका उम्मेद्वारहरूको नै जमानत जफत हुन पुगेको हो। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।